सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार अनि हार्दिक स्वागत श्रोता। न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। इन्द्रेणीमा आज हामी खेलकुद सम्बन्धी सामग्री लिएर सहकर्मी केसु, पूजनी र म सुरज उपस्थित भएका छौँ। कार्यक्रममा हामी साताभरका राष्ट्रिय तथा विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्नेछौँ र एउटा समय सान्दर्भिक विषयको सामग्री पनि समावेश गर्नेछौँ। नयाँ खेलकुद मन्त्री आएपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले प्रत्येक पटक खेलाडी र खेल विकासका लागि भन्दै आफ्ना मागबारे ध्यानाकर्षण गराउँदै आएको छ। सङ्घले सोही क्रमलाई निरन्तरता दिँदै हिजो युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजलाई भेटेर आफ्नो मागहरू राखेको छ। यसै सन्दर्भमा आज हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठसँग कुराकानी गरेका छौँ। सोही कुराकानी अबको क्रममा।
नयाँ खेलकुद मन्त्रीलाई तपाईँहरूले भेट्नुभयो, खेलकुदको विकासमा खेलकुद मन्त्रीको धारणा चाहिँ के रहेछ, कस्तो पाउनुभयो?
जुनसुकै खेलकुदको अभिभावक भनौँ न, खेलकुद मन्त्री परिवर्तन भइसकेपछि हामी खेलाडी सङ्घले एउटा चाहिँ पहिलादेखि नै एउटा हाम्रो प्रचलन के छ भन्दाखेरि हाम्रो अभिभावकलाई बधाई दिने र स्वागत गर्ने, त्यसपछि चाहिँ खेलकुदका समग्र विकासको लागि, खेलाडीका विकासको लागि के गर्नुपर्छ भन्ने खालको केही कुराहरू बुँदागत रूपमा चाहिँ हामी लिएर जाने गर्छौँ। त्यही लिएर जाने क्रममा चाहिँ अब उहाँको पहिलो अब कुरा चाहिँ खेलाडी नै मेरो सबैभन्दा नजिकका साथी हुन्, सल्लाहकार हुन् भन्ने खालको जुन खालको आश्रय आएको छ त्यसले अलिकति हामीलाई उत्साहित बनाएको छ। तर भोलिका दिनमा जुन खालको उहाँले हिजो कुरा गर्नुभयो त्यो कतिको कार्यान्वयन हुन्छ त्यो चाहिँ हेर्नु बाँकी नै छ।
हजुर, तपाईँले पनि भन्नुभयो मन्त्रीज्यूले चाहिँ खेलाडी हाम्रो साथी, मेरो साथी सल्लाहकार हो भनेर भन्नुभयो। तपाईँहरूले चाहिँ त्यस्तो के सल्लाह दिनुभयो?
हामीले केही सुझाव पत्रहरू ल्याएका थियौँ होइन, 8 बुँदे यो माग पत्रसहित हामीले चाहिँ खेलकुदमा अहिले भइरहेका गतिविधि होइन, अब हामीले देखिरहेका र हामीले जुन खालको एउटा खेलाडी भएर चाहिँ एउटा खेलाडी, एउटा प्रशिक्षक होइन, एउटा खेलकर्मी भएर चाहिँ नि इन्टरनेसनल एरिनामा हामीले जस्तो खालको उहाँहरूको उताको विकासका योजनाहरू होइन, विकासका गतिहरू कुन किसिमले भइरहेका छन् त्यो अनुभव हामीलाई भएको कारणले गर्दाखेरि त्यस्ता कुराहरू हामीले बुँदागत रूपमा समेटेर लगेका थियौँ। ती कुराहरू, ती सल्लाह सुझावहरू चाहिँ हामीले एउटा उहाँलाई चाहिँ पेश गरिरहँदाखेरि उहाँले ती कुराहरूलाई सबैलाई एकदम यो एकदमै जायज कुरा हो, यो मनन योग्य कुरा हो, यसलाई चाहिँ हामी लागू गर्न सक्छौँ होला, लागू गर्यो भने चाहिँ यो खेलकुदमा चाहिँ नि विकासको एउटा कोशीढुङ्गा साबित हुन्छ भन्ने कुरा नै उहाँहरूको आएको छ। हामीले त्यस्ता कुराहरू चाहिँ उहाँलाई बुझाएका हौँ।
हजुर, त्यसमा चाहिँ के थियो अलिक विस्तृतमा भनिदिनु न, तपाईँहरूले जुन ज्ञापन पत्रमा उल्लेख गरेको कुराहरू चाहिँ।
हामीले अब ज्ञापन पत्रमा उल्लेख गरेका कुराहरू समग्र खेलकुदलाई विकास गर्नलाई एउटा त भौतिक पूर्वाधार एकदमै अपरिहार्य छ भन्ने नै कुरा हो होइन। यसलाई चाहिँ नि साइन्टिफिकल्ली त्यसपछि आएर चाहिँ नि इन्टरनेसनल्ली जुन मान्यता प्राप्त भौतिक पूर्वाधारहरू चाहिँ हामीले निर्माण गर्नुपर्छ खेल विकासका लागि होइन। र अर्को कुरा भनेको व्यवस्थापकीय पक्ष एकदमै हाम्रो कमजोर छ। त्यो व्यवस्थापकीय पक्ष चाहिँ हामीले चाहिँ नि राम्रो बनाउनुपर्छ, मजबुत बनाउनुपर्छ, चुस्त दुरुस्त बनाउनुपर्छ भन्ने कुरा नै मुख्य रह्यो। र त्यो सँगसँगै खेलाडीका कुराहरू छन् त्यहाँ, खेलाडीका लागि चाहिँ नि जीवनयापनका लागि जो चाहिँ एकदमै लामो समयसम्म आफ्नो जवानी, आफ्नो जीवनभर नै खेलकुदमा समर्पित गरेका खेलाडीहरू हुन्छन्। ती खेलाडीहरू जो चाहिँ नि यो रिटायरमेन्ट लाइफ सकिसकेपछि, खेल जीवनबाट चाहिँ टाढा भइसकेपछि उनीहरू चाहिँ नि आर्थिक रूपमा चाहिँ नि विपन्न भएर एकदमै आर्थिक कठिनाइ भोग्नुपर्ने अवस्था हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ होइन। त्यसबाट चाहिँ नि उन्मुक्ति बनाउनको लागि जसरी राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालयले पहिला साफ गेमका गोल्ड मेडलिस्टहरूलाई भनौँ या एसियन गेमका मेडलिस्टहरूलाई चाहिँ नि रोजगारीको व्यवस्था गरिएको थियो, पछिल्लो यो 12औं साफ गेमदेखि यो चिजहरू कटौती भएको छ होइन। ती कुराहरूलाई चाहिँ हामीले जोड दियौँ र त्यसलाई चाहिँ फेरि पुरानै तरिकाले चाहिँ नि देशको लागि योगदान दिएका अन्तर्राष्ट्रिय खेलाडीहरूलाई रोजगारीको अवस्था चाहिँ खेलकुदमा सृजना गर्नुपर्छ भन्ने कुराहरू राख्यौँ। र अहिले सरकारले थोर बहुत भए पनि अन्तर्राष्ट्रिय क्षेत्रमा योगदान दिने होइन, पदक प्राप्त गर्ने खेलाडीहरूलाई, ओलम्पियनहरूलाई चाहिँ केही मासिक रूपमा चाहिँ प्रोत्साहन भत्ताहरू दिन थालिएको छ होइन। यो चाहिँ विगत 4-5 वर्षदेखि नै सुरु भएको छ र यो नियमित रूपमा हामीले पाउन सकिरहेका छैनौँ। किन भन्दाखेरि त्यसको लागि पनि एउटा अहिले कार्यविधिहरू पारित गरेर मन्त्री परिषदबाट चाहिँ पारित गराउनु पर्ने यो अर्थ मन्त्रालयको नियम रहेछ। ती कुराहरू पारित नहुँदाखेरि, अर्थ कार्यविधि पारित नहुँदाखेरि हामीलाई यो प्रोत्साहन भत्ता पनि कहिले पाउने कहिले नपाउने खालको जुन खालको एउटा अन्यलता छ खेलाडीहरूमा, त्यो चाहिँ नि समाप्त गरिदिनु होला भनेर हामीले अनुरोध गरेका थियौँ। सँगसँगै अहिले यो 9 यो राष्ट्रिय खेलकुद छ, अहिले कोभिड बिस्तारै मत्थर भएको अवस्था र समग्रमा सबैले अब यो प्रभावकारी रूपमा चाहिँ खोप लगाइसकेको हुनाले अब राष्ट्रिय खेलकुद पनि चाँडोभन्दा चाँडो मिति तय गरेर चाहिँ यसको तयारी थाल्नुपर्छ भनेर चाहिँ दिएका छौँ भने अर्को कुरा 12 महिना पहिला अब कोभिडभन्दा अगाडि, यो महामारीभन्दा अगाडि चाहिँ नि 12 महिना खेलाडीका राष्ट्रिय खेलाडीहरू चाहिँ नि एउटा प्रशिक्षण गर्ने वातावरण थियो राष्ट्रिय खेलकुद परिषदमा। युवा तथा खेलकुद मन्त्रालयले त्यसको लागि बजेट विनियोजन गर्थ्यो होइन, 4-5 करोड रुपियाँ। अहिले चाहिँ त्यो स्टप भएको छ। ती कुराहरू पनि अहिले कन्टिन्युटी हुनुपर्छ। अब 13औं साफ गेममा जसरी खेलाडीहरूले सफलता हासिल गरे, विगतका दिनहरूमा यही कन्टिन्यू 12 महिना प्रशिक्षणको कारणले गर्दाखेरि पनि त्यो सक्सेस भएको हो। त्यही भएर अहिले हामी कुनै पनि प्रतियोगिताहरू, अन्तर्राष्ट्रिय प्रतियोगिताहरूलाई हामीले सफलता हासिल गर्ने हो भने यो 12 महिना राष्ट्रिय टिमका खेलाडीहरूको प्रशिक्षण चाहिँ नि निरन्तरता हुनुपर्छ भनेर चाहिँ हामीले जोरदारले माग उठाएका छौँ।
खेलकुद मन्त्रालयमा नयाँ मन्त्री आइसकेपछि तपाईँहरूले आफ्ना मागहरू बारे ध्यानाकर्षण गराउनुहुन्छ होइन? यसैका 4 मन्त्रीलाई पनि ज्ञापन पत्र दिनुभयो तपाईँकै कार्यकालमा।
हो।
अब तपाईँहरूले दिएको ज्ञापन पत्रमा उल्लेखित कुराहरू चाहिँ यसपटक कार्यान्वयन हुन्छ भनेर चाहिँ कतिको आशावादी हुनुहुन्छ?
अब हामीसँग आशावादी बाहेक अरूको उपाय के छ र? के होइन भने अब हामी राजनीतिक कर्मी या केही कुराहरू त्यस्तो भइरहेको भए हामी अब आन्दोलन गरेर हाम्रो माग पुरा गर्नुपर्छ, गराउनुपर्छ भन्ने खालको चाहिँ हामी लाग्थ्यौँ होला। हामी खेलाडीहरू विशुद्ध अब एउटा अनुशासनको घेरामा हामी परेका हुन्छौँ होइन। अब हामीले आफ्नो एउटा अनुशासित तरिकाले चाहिँ हामीलाई यो यो चिजहरू गर्नुपर्छ है भनेर चाहिँ हामीले माग राखेका हौँ। त्यो माग पनि हामीले राख्नुपर्ने होइन। खेलकुद मन्त्रालयमा जसरी जिम्मेवारी लिएर आइसकेपछि खेलकुद विकास गर्छु भनेर उहाँहरू आइसकेपछि उहाँहरू आफैले स्वतःस्फूर्त रूपमा चाहिँ गर्नुपर्ने जस्तो मलाई लाग्छ। अब हामीले नचाहिने कुरा मागेका छैनौँ। उहाँहरूको जुन खालको एउटा उद्देश्य बोकेर आउनु भएको छ त्यही चिजहरू पनि हामीले हुनुपर्छ है भनेर चाहिँ मागेका छौँ। त्यही भएर हामी आशावादी छौँ। आशा गर्नु बाहेक हामीसँग विकल्प छैन। आशा र जुन खालको एउटा उहाँहरूले चाहिँ यो पुरा गर्नुभयो भने सायद खेलाडी र खेलकुदका विकासका पाइला अलिकति भए पनि गति अगाडि बढ्छन् कि भन्ने कुरा हो। त्यही भएर मलाई लाग्छ मन्त्रीज्यू खेलकुद विकासका लागि आउनु भएको होला, त्यही मन्त्रालय समातेर होइन।
हजुर, जस्तै अब यो त अहिले तपाईँहरूले राख्नुभएको माग भयो होइन, यसअघिका मन्त्रीहरूलाई जुन माग राख्नुभयो, ज्ञापन पत्र ध्यानाकर्षण गराउनु भयो होइन, कति कार्यान्वयन भयो त?
धेरै नै कम, 100% यो हामीले अहिलेसम्मको हिसाब गर्दाखेरि 5% मात्रै हाम्रो मागहरू पुरा भएका होलान् है। त्यही भएर यसमा चाहिँ अब सबै चिजहरू पुरा हुन्छन् भन्ने छैन, तर अब नौ राष्ट्रिय खेलकुददेखि लिएर प्रशिक्षणहरू त उसले कन्टिन्यू गर्न सक्छ नि। ती कुराहरू भयो भने पनि हाम्रो लागि चाहिँ नि खेलाडीका लागि चाहिँ ठुलै कुरा हुन्थे भन्ने खालको नै कुरा हो। र यो कार्यविधिदेखि लिएर अन्य मागहरू जसरी हामीले मागिरहेका छौँ, उहाँहरूले पनि अर्थ मन्त्रालयसम्म त पठाइसक्नु भएको छ, एउटा क्याबिनेट बसेर चाहिँ पारित मात्र गरे पुग्छ। त्यही भएर यसमा गर्न नसकिने खालको चाहिँ नि हाम्रो मागहरू चाहिँ छैन। उहाँहरूको एउटा इच्छा शक्ति भयो भने, चासो भयो र त्यो अनुसारले चाहिँ उहाँहरू जानुभयो भने सम्भवतः हाम्रो माग पुरा हुन्छन् कि भन्ने खालको 50% माग चाहिँ तत्कालै पुरा गर्न सक्ने खालको छन्।
जस्तो कि नयाँ खेलकुद ऐनले चाहिँ खेलाडीको बारेमा धेरै कुरा बोलेको छ होइन, ऐन अनुसार नयाँ सदस्य सचिव आएर पनि जानुभयो तर खेलाडीको हकमा खासै केही भएन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
नयाँ ऐन जसरी खेलकुद विकास ऐन 2077 आएको छ, यो बनाउने बेलामा नै धेरै त्रुटिहरू थिए। हामीले सम्बन्धित निकायहरूलाई धेरै हामीले यो विषयमा चाहिँ नि ध्यानाकर्षण गराएका थियौँ होइन। यो चाहिँ खेलाडीमुखी ऐन भएन, तथापि अब एउटा चेन अफ कमान्डको हिसाबले मन्त्रालय सुप्रिम पावरमा बसेर त्यसबाट गर्ने कुराहरू चाहिँ नि ठिकै होला, तर खेलाडीको लागि चाहिँ नि यो अझै पनि त्रुटिपूर्ण छ है भनेर चाहिँ हामीले पटक पटक हामीले ध्यानाकर्षण गराउँदाखेरि पनि यो पुरा भएन र एकलौटी तरिकाले चाहिँ नि अगाडिका मन्त्रीज्यूले जसरी पारित गरेर ल्याउनु भयो त्यसमा हाम्रो विमति चाहिँ जहिले पनि रहिरह्यो। अहिले पनि त्यो ऐनमा हाम्रो विमति छ। किन भन्दाखेरि खेलकुद ऐन 2077 विकास खेलकुद विकास ऐन भनिएको छ, त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि खेलाडीहरूको जुन खालको एउटा सङ्गठन छ, खेलाडीहरू चाहिँ नि एउटा सङ्गठित भएर बस्ने, ऊ कहाँ बस्छ? अभियसली अब खेलकुदमा हामीले जीवनयापन गरिसकेपछि हाम्रो सङ्गठन खेलकुदमै होस् भनेर हामी चाहने हो। अहिलेसम्म हामी खेलकुदमै छौँ, तर ऐनले के गरिदिएको छ भने खेलकुदमा खेलाडीका सङ्गठन कुनै पनि राख्न नमिल्ने भन्ने खालको चाहिँ नि त्यस्तो खालको चाहिँ नि यो खेलकुद विकास ऐनले ल्याएको छ। त्यो सँगसँगै अर्को कुरा के पनि छ भन्दाखेरि अहिले हामीले सञ्चालन गर्दै आइरहेको राष्ट्रिय खेलाडी कल्याणकारी कोष, जो चाहिँ नि हामीले विगत 10 वर्ष अगाडिदेखि नै एउटा कार्यविधि तयार पारेर हामीले 1 करोड 40 लाख रुपियाँको एउटा कल्याणकारी कोष स्थापना गरेर त्यसको कार्यविधि बनाएर वार्षिक रूपमा हामीले 13देखि 14-15 जनासम्म खेलाडीहरूलाई हामीले केही न केही उहाँहरू चाहिँ बिरामी हुँदाखेरि, त्यस्तो खालको आपद विपद पर्दाखेरि होइन, परिवारका मान्छेहरूलाई त्यस्तो पर्दाखेरि हामीले चाहिँ केही न केही राहतका यो खर्चहरू चाहिँ हामीले उपलब्ध गराउन सक्थ्यौँ। र 10 वर्षको अन्तरालमा हामीले लगभग 60 लाख 50,000 जति पैसा चाहिँ नि सबै खेलाडीहरूलाई, अब त्यस्ता परेका खेलाडीहरूलाई, आपत परेका खेलाडीहरूलाई चाहिँ हामीले वितरण गर्दै आयौँ। र अहिलेको यो खेलकुद विकास ऐनले के गरिदिएको छ भन्दाखेरि तपाईँको राष्ट्रिय खेलाडी कल्याणकारी कोषलाई राष्ट्रिय भनेको जुन खालको एउटा मेन जिम्मेवारी हो त्यो नै हटाइदिएको छ। कल्याणकारी कोष रहने मात्र भनिदिएको छ। त्यो भन्नुको तात्पर्य के हो भन्दाखेरि भोलि त्यो जसरी अहिले प्रभावकारी रूपमा चाहिँ हामीले मिनिमम पनि राष्ट्रिय खेलाडी हुनुपर्छ र राष्ट्रिय खेलाडीलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीलाई जसरी हामीले सहयोग गर्दै आएका छौँ त्यो अब प्रभावकारी नहोला कि भन्ने कुरा हो। किन भन्दाखेरि त्यहाँ एउटा खेलाडीको मापदण्ड नै नभइसकेपछि त्यो त जुनसुकै खेलाडीलाई दिए पनि भयो। त्यो भनेको मतलब राजनीतिक कार्यकर्तालाई बढी प्रश्रय दिने हो कि भन्ने खालको हामीलाई डर लागेको छ। यो विषयमा पनि हामीले ध्यान आकर्षण गराएका छौँ होइन। यो नियमावलीहरू बन्दैछ, नियमावलीमा चाहिँ यो कुराहरू सचिएर आउनुपर्छ भनेर हिजो हामीले मन्त्रीज्यूलाई यो कुराहरू पनि राखेका छौँ। अब खेलाडी सङ्घले सिधै इनिसिएसन लिएर यो कल्याणकारी कोषको जसरी 10 वर्ष अगाडिदेखि नै एउटा नियमित रूपमा चाहिँ सञ्चालन हुँदै आएको थियो, अहिले चाहिँ यो ठप्प भएको छ। दुईजना बिरामी अहिले खेलाडी बिरामीहरू यस्तो अवस्थामा परिरहेको छ। अहिले यो मन्त्री पनि भर्खर आउनु भएको छ र खेलकुद परिषदमा सदस्य सचिव पनि विहीन भएको कारणले गर्दाखेरि हाम्रा जो चाहिँ पीडित खेलाडीहरू जो चाहिँ अहिले हस्पिटलमा छन् ती खेलाडीहरूले चाहिँ अहिले त्यसको चाहिँ लाभ लिन सकिरहेको अवस्था छैन। यसले यो ऐन, खेलकुद ऐनले चाहिँ यस्तो खालको एउटा चाहिँ नकारात्मक असर चाहिँ अहिले पारेको छ खेलाडीहरूलाई।
हजुर हजुर, जस्तो कि अब अन्तर्राष्ट्रिय पदक जित्ने खेलाडीको सुविधाका बारेमा पनि तपाईँहरूले पहिलेदेखि नै बोल्दै आउनु भएको थियो होइन, यो मुद्दा चाहिँ कहाँ पुग्यो?
अब हामीले खेलाडीको सामाजिक सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ भनेर धेरै अगाडिदेखि मुद्दा उठाउँदै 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 आएका थियौँ होइन। अब अहिले खेलकुद विकास ऐन 2077 चाहिँ नि यो एउटा चाहिँ बुँदा उल्लेख भएको छ होइन। हामीले माग गरे अनुसारले चाहिँ नि खेलाडीहरूको, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूको सामाजिक सुरक्षाको ग्यारेन्टी गरिनेछ भनेर चाहिँ एउटा बुँदा चाहिँ उल्लेख छ खेलकुद ऐनमा। अब कसरी सामाजिक सुरक्षाको ग्यारेन्टी गरिने हो त्यो चाहिँ नि अहिले बेनियमले अब प्रश्न पार्छन् होला, त्यो हेर्न चाहिँ अब हामी बाँकी नै छ। बेनियम चाहिँ अहिले बन्दैछ, त्यसको मस्यौदाहरू सङ्कलन हुँदैछन्, त्यसपछि मात्रै हामी यो नै हो भन्ने खालको चाहिँ कुरा गर्न सक्छौँ। तथापि अहिले हाम्रो जुन खालको माग छ, हामीले धेरै कुरा अगाडिदेखि यो कुराहरू उठाउँदै आएपछि नै सायद यो खेलकुद ऐनमा चाहिँ यो विषय अटेको हो कि भन्ने खालको हामीलाई त्यस्तो लागेको छ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठसँग गरिएको यो कुराकानीपछि खेलकुद इन्द्रेणीमा अब पालो भएको छ छोटो ब्रेकको।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि खेलकुद इन्द्रेणीमा पुनः स्वागत छ। कार्यक्रममा आज हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा साताभर भएका केही मुख्य हाइलाइट्स प्रस्तुत गर्नेछौँ।
युवा तथा खेलकुद मन्त्रालयमा सचिव पदपूर्ति नहुँदा राष्ट्रिय खेलकुद परिषद राखेपको कार्यकारी सदस्य सचिव नियुक्त प्रक्रिया सुरु हुन विलम्ब भएको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले सचिव आए लगत्तै नयाँ सदस्य सचिव नियुक्ति प्रक्रिया सुरु गर्ने बताएका छन्। सचिव केदार नेउपानेले असोज 12 गते अनिवार्य अवकाश पाएपछि मन्त्रालय सचिव विहीन छ। एक महिनासम्म पनि सचिव पदपूर्ति हुन नसक्दा मन्त्रालयका सहसचिव डाक्टर कमल प्रसाद पोखरेलले निमित्तको जिम्मेवारी लिएका छन्। नयाँ खेलकुद ऐन अनुसार राखेप सदस्य सचिव नियुक्तिको प्रक्रिया सुरु गर्न मन्त्रालय सचिवको भूमिका अनिवार्य रहन्छ। मंगलबार पत्रकारसँगको अनौपचारिक भेटघाटमा खेलकुद मन्त्री गहतराजले भने, यो मन्त्रालयमा चाहिँ राजनीतिक नेताहरूले पनि चासो नदिने, कर्मचारी पनि सकेसम्म जान नपरे हुन्थ्यो भन्ने हुँदो रहेछ। खेलकुदलाई राज्यको मुख्य अङ्गका रूपमा स्थापित गर्ने गरी काम गर्नुपर्ने चुनौती मैले देखेको छु। मन्त्रीले भने जस्तै खेलकुद मन्त्रालयलाई एक महिनासम्म सचिव विहीन बनाएर राखिएको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले नियुक्ति दिएका रमेश कुमार सिलवाललाई असोज 31 को मन्त्री परिषद बैठकले पदमुक्त गर्ने निर्णय गरेसँगै 10 दिनदेखि राखेप कार्यकारी विहीन छ। बर्खास्त गर्नुअघि मन्त्रालयले असोज 11 गते सिलवाललाई पत्र काटेर सफाईको मौका दिएको थियो। नयाँ सदस्य सचिव नियुक्ति प्रक्रिया मन्त्रालयमा सचिव पदपूर्ति भएपछि मात्र सुरु हुनेछ। मन्त्री परिषदबाट नियुक्ति पाएका सदस्य सचिव बर्खास्तीमा परेसँगै मन्त्री स्तरीय निर्णयबाट नियुक्ति पाएका राखेप बोर्ड सदस्यहरूलाई पनि हटाउने मनसाय मन्त्री गहतराजले देखाएका छन्। मंगलबार उनले मुखै खोलेर राजीनामा दिएर मार्ग प्रशस्त गर्न अनुरोध गरे। खेलकुद बारे कमै जानकार मन्त्री गहतराजले खेलकुदका वर्तमान अवस्थाबारे सम्बन्धित व्यक्तिहरूसँग परामर्श लिइरहेको बताएका छन्। उनले खेलकुद विकासका लागि ऐनको कार्यान्वयन अपरिहार्य रहेको भन्दै निकट भविष्यमै नियमावली जारी गर्ने प्रतिबद्धता जनाएका छन्।
पौडीबाज नासिर हुसेन राष्ट्रिय कृतिमान सहित अबुधाबीमा हुने 15औं फिना विश्व च्याम्पियनसिप 2021 का लागि छनौट भएका छन्। नेपाल पौडी संघले आइतबार सातदोबाटो स्थित 25 मिटरको पौडी पोखरीमा आयोजना गरेको छनौट प्रतियोगितामा नासिर 200 मिटर फ्री स्टाइलमा 1 मिनेट 57.85 सेकेन्डको राष्ट्रिय कृतिमान कायम राख्दै 599 फिना अङ्क साथ विश्व च्याम्पियनसिपलाई छनौट भएका हुन्। यसअघि 25 मिटर दूरीमा ओलम्पियन एलेक्स शाहको नाममा 2 मिनेट 04 सेकेन्डको कीर्तिमान रहेको थियो। शाहले सो कीर्तिमान 2 वर्ष अघि भएको 13औं दक्षिण एसियाली खेलकुदमा कायम गरेका थिए। दुई पुरुष र दुई महिलाका लागि भएको छनौट प्रतियोगितामा ओलम्पियन शाह पनि छनौट भएका छन्। ओलम्पिकमा सहभागी दुई खेलाडी एलेक्स शाह र गौरीका उच्च शिक्षा अध्ययनका लागि विदेशमा रहेकाले उनीहरूको निरन्तर प्रशिक्षण र प्रतियोगितामा सहभागिता जनाइरहेको र फिना अङ्कको निकट समयलाई कायम राखेको आधारलाई मापदण्ड बनाई विश्व च्याम्पियनसिपमा छनौट गर्ने निर्णय भएको संघले जनाएको छ। तर गौरीका भने उच्च शिक्षा अध्ययनका क्रममा रहेका कारणले यसपालि भाग लिन नसक्ने जनाइएको छ। महिलातर्फ दुई खेलाडीमा अनुसिया तण्डुकार र उपास्ती महर्जन विश्व च्याम्पियनसिपलाई छनौट भएका छन्। अनुसियाले 100 मिटर फ्री स्टाइलमा 1 मिनेट 2.60 सेकेन्डका साथ 517 फिना अङ्क तथा उपास्तीले 50 मिटर बटरफ्लाईमा 36.26 सेकेन्डका साथ 489 फिना अङ्कका साथ छनौट हुन सफल भएका हुन्। सोही छनौटमा पुरुष 100 मिटर बटरफ्लाईमा अनुभव सुब्बाले पनि राष्ट्रिय कृतिमान कायम गरे। उनले उक्त दूरी 59.10 सेकेन्डमा पूरा गरेका थिए। यसअघि सो दूरीको कीर्तिमान सैयद हजमा शाहको नाममा 1 मिनेट 25 सेकेन्डको थियो।
नेपाली टेनिस खेलाडी प्रेरणा कोइरालाले अखिल भारत टेनिस संघद्वारा आयोजित अन्डर 18 च्याम्पियन टेनिस सिरिजमा महिला सिंगल्सको उपाधि जितेकी छन्। भारतमा आयोजित उमेर समूहको प्रतियोगिता जित्ने प्रेरणा पहिलो नेपाली खेलाडी समेत बनेकी छन्। उनले छनौट खेल जितेर मुख्य प्रतियोगितामा प्रवेश पाएकी थिइन्। 17 वर्षीय प्रेरणाले शुक्रबार सम्पन्न फाइनलमा यो उमेर समूहमा भारतकी नम्बर 1 खेलाडी कौशिला मोदी विरुद्ध 2-1 को सेटमा पुनरागमन जित निकालेकी हुन्। पहिलो सेट टाई ब्रेकमा गुमाएकी उनले त्यसपछि लगातार दुई सेट 6-3, 6-3 लगातार जितेर इतिहास रचिन्। उपाधि जित्दासम्म उनले लगातार 7 खेल जितेकी हुन्। सन् 2020 को फेब्रुअरीमा अन्डर 18 J5 प्रतियोगितामा नेपालकै अभिलाषा विष्टलाई हराएर उपाधि जितेकी प्रेरणा त्यसको एक वर्षपछि आयोजित सोही प्रतियोगितामा पहिलो खेलमै पराजित भएकी थिइन्। सोही उमेर समूहमा J4 तर्फ पनि उनको प्रदर्शन सन्तोषजनक थिएन। प्रेरणाले 2 वर्ष अघि नेपालमै आसन्न 13औं दक्षिण एसियाली खेलकुदमा उत्कृष्ट प्रदर्शनका साथ 3 कांस्य पदक जितेकी थिइन्। उनले महिला सिंगल्स, टिम र डबल्समा कांस्य जितेकी हुन्।
दोस्रो हाफमा कमजोर प्रदर्शन गरेपछि नेपाल AFC under 23 Asian cup छनौटमा इरानसँग 4-0 पराजित भएको छ। ताजिकिस्तानको तास्केनमा भएको खेल पहिलो हाफसम्म गोलरहित बराबरीको स्थितिमा थियो, तर रिपब्लिकन सेन्ट्रल स्टेडियममा भएको खेलमा नेपालले दोस्रो हाफमा लगातार गोल खाएको थियो। समूह बीमा प्राप्त यस जितपछि इरानले विजयी सुरुवातसँगै 3 अङ्क जोडेको छ। नेपाल भने अङ्कविहीन रह्यो। नेपालले अब दोस्रो खेलमा बिहिबार ताजिकिस्तानको सामना गर्नेछ। यस्तै नेपालले आफ्नो अन्तिम खेलमा आइतबार लेबनानको चुनौती बेहोर्नेछ।
चोटबाट पुनरागमनको तयारीमा रहेका स्ट्राइकर विमल घरती मगरले साबिक विजेता मछिन्द्र क्लबबाट शहीद स्मारक डिभिजन लिग खेल्ने भएका छन्। लिगको नयाँ सिजन कार्तिक 29 गतेदेखि सुरु हुँदैछ। करिब एक वर्षदेखि चोटका कारण मैदान बाहिर रहेका विमलले अघिल्लो सिजनको लिग पनि मछिन्द्रबाटै खेलेका थिए। आइतबार आयोजित कार्यक्रममा उनले क्लबसँग नयाँ सम्झौता गरेका छन्। सम्झौता रकम भने खुलाइएको छैन। 2 वर्ष अघि भएको लिगमा 90 दिनको प्रतिबन्धपछि लिगको अन्तिम खेल खेलेका विमल अघिल्लो वर्षको पुसमा राष्ट्रिय टोलीको बन्द प्रशिक्षणका क्रममा चोटग्रस्त भएपछि उनी मैदान बाहिर थिए। दायाँ घुँडाको चोटको उपचार कतारमा गरी 9 महिनापछि गएको महिना फर्किएका थिए। विमलको सम्पूर्ण उपचार खर्च अखिल नेपाल फुटबल संघले गरेको थियो। लामो समयपछि मैदानमा फर्किएका विमलले सम्झौतापछि लिग उपाधि रक्षाको लागि प्रयास गर्ने बताए। अघिल्लो सिजन एक खेल मात्र खेल्न पाएको स्मरण गर्दै विमलले यसपल्ट सबै खेल उत्कृष्ट प्रदर्शनको प्रयास गर्ने बताए। उनले चोटपछिका दिनहरूलाई आफ्नो करियरको कठिन समय भनेका छन्। मछिन्द्रले यो सिजनका लागि राष्ट्रिय टोलीका युवा स्टार मनिष डाँगी र सुनिल बलसँग सम्झौता गरेको छ भने विशाल राई, विशाल श्रेष्ठ जस्ता खेलाडीहरूसँग सम्झौता नवीकरण गरेको छ।
डागीहाट युथ क्लब मोरङको आयोजनामा भोलिदेखि चौथो बेलबारी गोल्ड कप फुटबल प्रतियोगिता हुने भएको छ। आयोजकले जनाए अनुसार विजेताले 5 लाख र उपविजेताले 2,50,000 रूपैयाँ पुरस्कार पाउनेछन्। लक्ष्मी मार्ग खेल मैदानमा हुने प्रतियोगितामा APF club, Himalayan Sherpa, Chyasal youth, आयोजक Belbari youth, rolling club Jhapa, Gaighat football club, Udaipur Rajarani club Dhankuta र रोयल फुटबल क्लब सिलिगुडीले भाग लिने क्लबका अध्यक्ष विक्रम वान्तवार राईले बताए। कोरोना संक्रमणका कारण 2 वर्ष सञ्चालन हुन नसकेको प्रतियोगितालाई यसपालि बेलबारी नगरपालिकाले 10 लाख आर्थिक सहयोग उपलब्ध गराएको छ। कार्तिक 17 गतेसम्म चल्ने प्रतियोगितामा करिब 40 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। प्रत्येक खेलमा म्यान अफ the म्याचलाई 5,000 र विधागत उत्कृष्ट हरेक खेलाड़ीलाई जनही 11,000 पुरस्कारको व्यवस्था गरिएको अध्यक्ष राईले बताए।
पाकिस्तानले आईसीसी टी20 विश्वकप क्रिकेटमा लगातार दोस्रो जित निकालेको छ। शारजाहमा गैराती भएको खेलमा न्युजिल्यान्डलाई 5 विकेटले पराजित गर्दै पाकिस्तानले लगातार दोस्रो जित निकालेको हो। यसअघि पहिलो खेलमा पाकिस्तानले भारतलाई 10 विकेटले हराएको थियो। न्युजिल्यान्डले भने हारबाट टी20 विश्वकपको सुरुवात गरेको छ। न्युजिल्यान्डले दिएको 135 रनको लक्ष्य पाकिस्तानले 18 ओभर 4 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। पाकिस्तानको जितमा मोहम्मद रिजवानले 33 रन जोडे। यस्तै सोएब मलिक र आसिफ अलीले अभिजित रहँदै समान 27 रन बनाए। यस्तै फखर जमान, मोहम्मद हाफिज र इमाद वासिम समान 11 रनमा आउट भए। कप्तान बाबर आजाम 9 रनमा आउट भए। न्युजिल्यान्डका ईश सोधीले 2 विकेट लिए। मिचेल स्टार्क, टिम साउथी र ट्रेन्ट बोल्टले 1-1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको न्युजिल्यान्डले 20 ओभरमा 8 विकेट गुमाएर 134 रन बनाएको थियो।
साउथ अफ्रिकाले वेस्ट इन्डिजलाई पराजित गर्दै आईसीसी टी20 विश्वकप क्रिकेटमा पहिलो जित हात पारेको छ। दुबईमा भएको खेलमा वेस्ट इन्डिजलाई 8 विकेटले पराजित गर्दै साउथ अफ्रिकाले पहिलो जित निकालेको हो। वेस्ट इन्डिजले दिएको 144 रनको लक्ष्य साउथ अफ्रिकाले 18 ओभर 2 बलमा 2 विकेट गुमाएर पूरा गर्यो। साउथ अफ्रिकाको जितमा एडिन माक्रामले अभिजित 51 रनको अर्धशतकीय इनिङ्स खेले। वेस्ट इन्डिजका अकिल होसेनले 1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको वेस्ट इन्डिजले 20 ओभरमा 8 विकेट गुमाएर 143 रन बनाएको थियो। वेस्ट इन्डिजका इभिन लेभिसले 56 रनको अर्धशतकीय इनिङ्स खेले। क्रिस गेल र निकोलस पुरनले 12-12 रन बनाए। साउथ अफ्रिकाका वार्डने प्रिटोरियसले 3 विकेट लिए। केशव महाराजले 2 विकेट लिए। जितसँगै साउथ अफ्रिकाले 2 खेलमा 2 अङ्क जोडेको छ। वेस्ट इन्डिजको यो लगातार दोस्रो हार हो।
विवादास्पद अमेरिकी कम्पनी र भारतीय बिजनेस टाइकुनले 1 अर्ब 60 करोड अमेरिकी डलर बढीमा विश्वकै सबैभन्दा धनाढ्य क्रिकेट प्रतियोगिता इन्डियन प्रिमियर लिगमा नयाँ दुई टिम लिएका छन्। दुबईमा आयोजित कार्यक्रममा सञ्जीव गोयनकाको आरपीएसजीले 93 करोड डलरमा आइपीएलको लखनऊ टिम लियो भने सीबीसी क्यापिटलले 69 करोड डलरमा अहमदाबादको टिम पायो। अहमदाबादले विश्वकै सबैभन्दा ठूलो क्रिकेट रंगशालामा खेल्न पाउनेछ। आइपीएलले दुई टिम बढाएर सन् 2022 देखि 10 टिमको प्रतियोगिता सञ्चालन गर्दैछ। यसले अन्तर्राष्ट्रिय लोकप्रियतासँगै टेलिभिजन प्रसारण र अन्य अधिकार बिक्रीबाट आम्दानी बढाउन सक्छ। English Premier League club Manchester युनाइटेडको स्वामित्व लिएको ग्लेजर परिवार सहित भारतीय र विदेशी गरी 20वटा बहुराष्ट्रिय कम्पनीले आइपीएलको नयाँ टिमका लागि प्रस्ताव गरेका थिए। लक्जमबर्गमा रहेको सीबीसीले अन्तर्राष्ट्रिय खेलकुदमा पछिल्लो पल्ट आएको परिवर्तनसँगै 1 खर्बभन्दा बढी लगानी गरेको छ। सीबीसीले अन्तर्राष्ट्रिय रग्बी युनियन, स्पेनी लालिगा सहित फुटबलका मुख्य प्रतियोगितामा अर्बौं डलर लगानी गरिसकेको छ। उसले अन्तर्राष्ट्रिय भलिबल महासंघ, फर्मुला वानको टिम खरिद गरिसकेको छ भने अन्तर्राष्ट्रिय टेनिस टुर र एनबीएको फ्रेन्चाइज टिम सान एन्टोनियो स्पर्समा लगानी गर्ने बारे पनि कुरा भइरहेको छ। आरपीजीएसले भारतको शीर्ष फुटबल टिम मोहन बगानको स्वामित्व लिइसकेको छ। यो कम्पनी आइपीएलकै राइजिङ पुणे सुपर जायन्ट्समा पनि आबद्ध थियो, जसले भ्रष्टाचार काण्डमा दुई टिमलाई हटाइएको 2016-17 को सिजन आइपीएल खेलेको थियो। दुई टिमका सदस्यहरूलाई अवैध सट्टेबाजी र स्पट फिक्सिङ गरेको आरोप लगाइएको थियो, तर आइपीएलले ठूलो संख्यामा टेलिभिजन दर्शक आकर्षित गरिरहेको छ। विश्वका 2020 प्रतियोगिता भारतकै सिकोमा अगाडि बढिरहेको छ।
हवस् त श्रोता, यिनै प्रसङ्गसँगै आजलाई खेलकुद इन्द्रेणीको निर्धारित समय सकिएको छ। फरक प्रसङ्गसहित भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै केसु, पूजनी र म सुरजलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।